नमस्कार, जय मसीह। आज फेब्रुअरी 7, माघ 25 शुक्रबार। आजको पाठ बाइबलको पुरानो नियमको यर्मियाको पुस्तकको 18 र 19 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। कुमालेको घरमा यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसैले म तल कुमालेको घरमा गएँ। त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइरहेको मैले देखेँ। तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परेअनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले गरे झैँ के म तँलाई पनि गर्न सक्दिन र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झैँ त पनि मेरो हातमा छस्। यदि कुनै बेला कुनै जाति अथवा कुनै राज्यको विषयमा त्यसलाई उखेलिदिन्छु, तोडिदिन्छु र सर्वनाश गरिदिन्छु भनी मैले भनेको छु भने र यदि मैले चेतावनी दिएको जातिले आफ्नो खराबीदेखि पछितो गर्यो भने मैले सोचेको विपत्ति त्यसमाथि ल्याउनदेखि म मेरो मन बदल्नेछु। अनि यदि कुनै जाति अथवा कुनै राज्यको विषयमा म त्यसलाई बनाउनेछु र खडा गर्नेछु भनी कुनै समयमा मैले घोषणा गरेको छु भने र त्यसले मेरो कुरा नसुनेर मेरो दृष्टिमा खराबी गर्यो र मेरो आज्ञा पालन गरेन भनेदेखि त्यसलाई असल गर्ने मेरो विचारमाथि फेरि म विचार गर्नेछु। यसै कारण अब यहुदाका मानिसहरू र यरूशलेममा बस्नेहरूलाई भन्, परमप्रभु यही भन्नुहुन्छ, हेर, म तिमीहरूका विरुद्धमा सर्वनाश तयार गरिरहेछु र तिमीहरूका विरुद्धमा एउटा युक्ति रचिरहेछु। यसैले तिमीहरू हरेक आफ्नो आफ्नो दुष्ट मार्गबाट फर्क र तिमीहरूका चाल र कामहरू सुधार। तर तिनीहरूले त यस्तो जवाफ दिनेछन्, त्यसो गर्नु व्यर्थ छ, हामी त आफ्नै युक्ति अनुसार हिँड्नेछौँ, हामी हरेक आफ्नै दुष्ट हृदयको हठ अनुसार चल्नेछौँ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, जाति जातिहरू कहाँ गएर सोध, यस्तो कुरो कसले सुनेको छ? कुमारी इजरायलले अति घृणित काम गरेकी छ। के लेबनानको हिउँ कहिले त्यसको पहराको भिरबाट हराउँछ र? के त्यसको टाढा मुहानबाट बगेर आउने चिसो पानी कहिले रोकिन्छ र? तरै पनि मेरो प्रजाले त मलाई बिर्सिसकेको छ। तिनीहरू बेकामका मूर्तिहरूलाई धूप बाल्छन्, जसले तिनीहरूलाई आफ्ना मार्गमा र पुराना बाटाहरूमा ठेस खान लगाएका छन् र तिनीहरूलाई पक्की सडकमा होइन तर गोरेटोतिर हिँडाएका छन्। तिनीहरूको देश उजाड पारिनेछ र सदा सर्वदा गिल्लाको पात्र हुनेछ। त्यसबाट हिँड्ने सबै तर्सनेछन् र टाउको हल्लाउनेछन्। पूर्वीय बतास झैँ तिनीहरूका शत्रुहरूका सामुन्ने म तिनीहरूलाई तितर बितर पारिदिनेछु। तिनीहरूका सर्वनाशको दिनमा म तिनीहरूलाई मेरो मुख होइन तर मेरो पिठ्यौँ फर्काइदिनेछु। तिनीहरूले भने, आओ हामीहरू यर्मियाको विरुद्धमा षड्यन्त्र रचौँ, किनकि न त पुजारीले सिकाएको व्यवस्था नष्ट हुनेछ, न बुद्धिमान पुरुषको सल्लाह, न अगमवक्ताबाट दिइएको वचन हराउनेछ। यसैले आओ हामीहरू कुराद्वारा त्यसलाई आक्रमण गरौँ र त्यसको कुनै पनि कुरामा ध्यान नदिउँ। परमप्रभु मेरा कुरा ध्यानसित सुन्नुहोस्, मलाई दोष लाउनेहरूले के भनिरहेका छन् सुन्नुहोस्। के भलाइको सट्टामा खराबी गरिन्छ? तर मेरा विरोधीहरूले मेरो प्राणको लागि एउटा खाडल खनेका छन्। तपाईको क्रोध तिनीहरूदेखि पर हटाउनलाई तिनीहरूका पक्षमा कुरा गर्न म तपाईको सामुन्ने खडा भए सो सम्झनुहोस्। यसैले तिनीहरूका छोराछोरीहरूलाई अनिकालको गाँसमा हालिदिनुहोस्, तिनीहरूलाई तरवारको धारमा सुम्पिदिनुहोस्। तिनीहरूका स्वास्नीहरू निर्वस्त्र र विधवा होउन्, तिनीहरूका मानिसहरू मृत्युमा परुन्, तिनीहरूका जवानहरू लडाईँमा तरवारले मारिउन्। तपाईले तिनीहरूमाथि एक्कासी आक्रमण गर्नेहरू ल्याउनुहुँदा तिनीहरूका घरहरूदेखि रुवाबासीको स्वर सुनियोस्, किनकि तिनीहरूले मलाई पक्रनका लागि खाडल खनेका छन् र मेरा खुट्टाका लागि पासो लुकाएर थापेका छन्। तर हे परमप्रभु, मलाई मार्न तिनीहरूले गरेका सबै षड्यन्त्र तपाईलाई जाहेरै छ। तिनीहरूका अपराधहरू क्षमा नगर्नुहोस् अथवा तिनीहरूका पाप तपाईको दृष्टिदेखि नहटाउनुहोस्। तपाईको सामुन्ने तिनीहरू पराजित होउन्। तपाईको क्रोधको समयमा तिनीहरूसित उचित व्यवहार गर्नुहोस्। 19 अध्याय। परमप्रभु यसो भन्नुहुन्छ, गएर एउटा कुमालेबाट माटोको भाँडो किन।
प्रजाका केही धर्मगुरुहरू र केही पुजारीहरूलाई लिएर बेन हिन्नोमको बेसीमा भएको खपटाका ढोकाको नजिक गएर जुन कुरा म तँलाई भन्छु त्यो त्यहाँ सुना। तैले घोषणा गर, हे यहूदाका राजाहरू र यरूशलेमका मानिसहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, सुन, म यस ठाउँमा यस्तो सर्वनाश ल्याउनेछु जसले गर्दा त्यसको विषयमा सुन्नेहरू सबैका कान झन्झनाउनेछन्, किनकि तिनीहरूले मलाई त्यागेका छन् र यो ठाउँ विदेशी देवताहरूको ठाउँ बनाएका छन्। तिनीहरू आफूले, तिनीहरूका पिता पुर्खाहरूले र यहूदाका राजाहरूले नचिनेका अरू देवताहरूका लागि बलिदानहरू जलाएर तिनीहरूले यस ठाउँलाई निर्दोषहरूको रगतले भरेका छन्। तिनीहरूले आफ्ना छोराहरूलाई बाल देवताको लागि आगोमा होमबलि चढाउनलाई बाल देवताका अग्ला अग्ला ठाउँहरू बनाएका छन्, जुन गर्नलाई मैले न त भनेको थिएँ न सोचेको थिएँ, न मेरो मनमा कहिले यस्तो कुरो पसेको थियो। यसैले होसियार रहो, यस्तो दिन आउँदैछ, परमप्रभु भन्नुहुन्छ, जब यो ठाउँ फेरि कहिले मानिसहरूले तोपेत अथवा बेन हिन्नोमको बेसी भन्ने छैनन्, तर हत्याको बेसी भन्ने छन्। यसै ठाउँमा म यहूदा र यरूशलेमका युक्तिहरूलाई निष्फल तुल्याइदिनेछु। तिनीहरूलाई आफ्ना शत्रुहरूका सामुन्ने तरवारले र तिनीहरूका ज्यान लिन खोज्नेहरूका हातद्वारा मार्न लाउनेछु। र म तिनीहरूका लासहरू चाहिँ आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूलाई आहाराको निम्ति दिनेछु। म यस सहरलाई भत्ताभुङ्गै गरेर गिल्लाको पात्र तुल्याउनेछु। त्यसका सबै चोटहरू देखेर त्यसको छेउबाट भएर जानेहरू सबै तर्सनेछन् र त्यसलाई गिल्ला गर्नेछन्। तिनीहरूका ज्यान लिन खोज्ने शत्रुहरूले लगाएको घेराको कष्टमा परेको बेला म तिनीहरूलाई तिनीहरूका आफ्ना छोराछोरीहरूको मासु खान लाउनेछु र एउटाले अर्काको मासु पनि खानेछ। तब तँसँग जानेहरूले हेरेकै समयमा तैँले त्यो फाटो भाँडो फुटाइदिनु र तैँले तिनीहरूलाई यसो भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, जसरी कुमालेको यो भाँडो कहिल्यै नजोडिने गरी फुटेको छ, त्यसरी नै म यस जाति र यस सहरलाई फुटाएर नाश गर्नेछु। लास गाड्ने ठाउँ नसकिउन्जेलसम्म मानिसहरूले तोपेतमा लास गाड्नेछन्। परमप्रभु भन्नुहुन्छ, म यस ठाउँ र यहाँ बस्नेहरूलाई त्यसै गर्नेछु। यस सहरलाई तोपेत जस्तै म तुल्याइदिनेछु। यरूशलेमका घरहरू र यहूदाका राजाका घरहरू यो ठाउँ तोपेत जस्तै बिटुला पारिनेछन्। ती सबै घरहरू जसका कौसीहरूमा आकाशका सारा ग्रह नक्षत्रहरूका निम्ति तिनीहरूले धूप बाले र पराई देवताहरूका निम्ति अर्घ बलि चढाए। तब यर्मिया तोपेतबाट फर्के, जहाँ तिनलाई परमप्रभुले अगमबाणी कहनलाई पठाउनु भएको थियो, र परमप्रभुका मन्दिरको चोकमा खडा भएर सबै मानिसहरूलाई तिनले यसो भने, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, ध्यानसित सुन, म यस सहरमा र यसका चारैतिरका गाउँहरूका विरुद्धमा मैले भनेका सबै सर्वनाश ल्याउनेछु, किनकि तिनीहरू ढिट भएर बसे र मेरा वचन तिनीहरूले ध्यानसित सुनेनन्। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।